नेपाली बोल्थेँ। म त्यो प्रति क्षमा प्रार्थी छु, किनकि हामीले यसलाई बढाउनुको लागि हामीले आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै वेशभूषामा हामी सजिएर आएर हामीले संसारलाई देखाउनु पर्ने। मैले आफ्नो ड्रेस लाउन पाएको छैन, म यसमा दुःखी छु। मेरा भाइ बहिनीहरू जति पनि आउनु भएको छ अडिसनमा पास भएर हाम्रो पहिचान र संस्कृति अगाडि बढाउनुको लागि भए पनि तपाईँहरूले ड्रेस लगाएर आइदिनु भयो भने एक स्टेप हामी अगाडि बढ्थ्यौँ। यो मेरो आफ्नो बुझाइ हो। र अब हाम्रो यो थारू आइकनले जुन कार्यक्रम गरिराखेको छ, यो कार्यक्रमले चाहिँ हाम्रो भाषा, संस्कृति, वेशभूषा, हाम्रो लवाइ खवाइलाई प्रमोसन गर्नेछ, अगाडि लिएर जान्छ भन्ने मलाई विश्वास लागेको छ। पहिलो कुरा त हाम्रो देव कुमार विश्वास सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो कार्यक्रम लिएर मेरो घरसम्म पुग्नुभयो। यति खुसी भएँ म, किनकि हाम्रो भाषा मरिराखेको छ, संस्कृति मरिराखेको छ। मेरै घरमा चाहिँ मेरो भाषा बोल्न जान्दैन, मेरो चाहिँ भोजन के हो भनेर सोधेर थाहा छैन भने हामी कहाँ गइरहेछौँ, कुन स्टेपमा हामी गइरहेछौँ, यसलाई कसले चाहिँ प्रवर्धन र समर्थन गर्छ, यसको विकास कसले गर्ने भन्दा तपाईँ हामीले नै गर्ने। अहिले हामीले देखिरहेको छौँ सबै इङ्ग्लिस बोल्छन्, थोरै भाइ बहिनीहरूले आफ्नो भाषा बोल्नु, इङ्ग्लिस बोलिरहँदा हामी कहाँ जाँदैछौँ, हाम्रो भाषा कहाँ पुगिराखेको छ, यसलाई कसले बचाएर लिएर जाने भन्दा अब हामीलाई नै हाम्रो नयाँ जेनेरेसन, न्यू जेनेरेसनले यसलाई मोडलिङ मार्फत हुन्छ कि क्याटवाकिङ मार्फत हुन्छ कि गीत गाएर हुन्छ कि डान्स गरेर हुन्छ कि क्रिकेटको बल फालेर हुन्छ कि फुटबल हानेर हुन्छ कि हामीले यसलाई बचाएर लानुपर्छ। अब यो कर्तव्य हाम्रो काँधमा दिएको छ। त्यस कारणले म भाइहरू बहिनीहरूलाई के भन्न चाहन्छु भने किताब पढेर जागिर खाएर मात्रै तपाईँ अगाडि बढ्न सपना नहेर्नुहोस्। अब हामीले हाम्रो कल्चरलाई एउटा गीत गाउनुहोस्। त्यो हाम्रो झापा जिल्लामा अस्ति एउटा अशोक दर्जी भन्ने भाइ हुनुहुन्छ, रोडमा गाइदिन्थ्यो, अहिले ऊ सेलिब्रेटी भएको छ, नेपालको मात्र नभएर इन्टरनेसनल सेलिब्रेटी भएको छ। होला हामी पढ्छौँ, जागिर खान्छौँ, हाम्रो जीवन यतिकै हो त? पढ्यो, जागिर खायो, बिहे गर्यो, छोराछोरी जन्मायो, अनि हजुरबाउ भयो, अनि माथि यति मात्रै हाम्रो जीवन यति मात्रै हो त? अब हामीले फरक शैलीले, फरक किसिमले हामी अगाडि बढ्नुपर्छ। यो जेनेरेसन भनेको अब आउने पुस्तालाई तपाईँहरूले लिड गरेर हाम्रो पहिचान, हाम्रो भाषा, धर्म, संस्कृतिलाई अगाडि बढाउनको लागि तपाईँहरूले हिम्मत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ म पनि पहिला यस्तै माइक पहिला मलाई बोल्न दिनुहुन्थ्यो, मेरो छेउमा माइक नआइदिए हुन्थ्यो कि भन्थ्यो क्या। अनि लु तपाईँले दुई शब्द मन्तव्य राख्नुहुन्छ भने होइन, म त अब यस्तै हो भन्ने बसिहाल्थेँ। त्यस कारण अहिले पनि यहाँ भाइ बहिनीहरू हेर्छु म, माइक समाउँदाखेरि आत्तिनु, किन आत्तिनु, कसको रिङ खानु भएको छ तपाईँहरू, के को लागि डराउनुहुन्छ तपाईँहरू, हिम्मत गर्नुहोस् न। तपाईँहरूले अब हाँक्नुपर्छ यो थारू कल्याणकारी चाहिँ कला केन्द्र तपाईँहरूले हाँक्नुपर्ने हुन्छ। तपाईँहरूले सिकेर गएर गाउँ गाउँमा जनचेतनाको कार्यक्रम अगाडि बढाउनुहोस्, किनभने हाम्रो भाषालाई अगाडि बढाउनुको लागि, हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउनुको लागि तपाईँहरू जागृत हुनुपर्छ। र तपाईँहरूले सिकेका कुराहरू अब हाम्रो गाउँका तपाईँहरूभन्दा मुनिका भाइ बहिनीहरूलाई मलाई पनि सिकाउनुहोस्, किनभने मलाई पनि आउँदैन। ट्रेनिङमा तपाईँहरूले सिकेका कुरा गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर बजारमा, यति मात्र यहाँ मात्रै नभएर तपाईँ देश विदेश विश्वमा चिनाउनुहोस् हाम्रो भाषा, धर्म, संस्कृति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।